आदरणीय दर्शक महानुभाव, कनकधारा परिवार युट्युब च्यानल यहाँहरूलाई पश्चिम सिक्किम मानेबुङ समष्टि क्षेत्र अन्तर्गत हार्दिक स्वागत तथा अभिवादन गर्दछ। हामीहरू अहिले पश्चिम सिक्किममा उपस्थित भएका छौँ भनेदेखि यो स्थान त्यो हो महात्मा श्रीजङ्गा तेयोङ्गशी अर्थात् लिम्बू सुब्बा समुदायका इष्टदेव हुनुहुन्छ र उहाँको सग्लो शालिग यहाँ स्थापना गरिएको छ।
श्रीजङ्गाजीको जन्म 12 डिसेम्बर 1704मा वर्तमान नेपालको ताप्लेजुङ जिल्ला कुचिन्टारमा भएको थियो।
यो श्रीजङ्गा जुन स्टेचु छन् त्यसको तलपट्टि एउटा कम्प्लेक्स जस्तो बनाइएको छ, यसको प्रवेशद्वार हो। भित्री परिदृश्यले निकै नै आकर्षण गर्दछ। यो विशेष हस्तशिल्पकलाको आकृतिहरूले हामीलाई निकै मन्त्रमुग्ध पनि गर्यो र त्यो एक दृश्य यहाँ हजुरहरू समक्ष पनि हामीहरूले प्रस्तुत गर्यौँ। दर्शक, यसरी हामीहरू बिस्तारै बिस्तारै यो रमणीय स्थलमा र यहाँ हामीहरूलाई एक प्रकारको सुन्दर शान्त परिवेशले निकै मन्त्रमुग्ध बनायो।
उहाँको निधन कूटनैतिक तरिकाले 1741 हिमार्ताम पश्चिम सिक्किममा भएको थियो भनिन्छ। महात्मा श्रीजङ्गाको सग्लो शालिग निकै नै आकर्षणीय पनि लाग्दछ। रुरल डेभलपमेन्टद्वारा निर्माण गरिएको छायातालको दृश्य यहाँबाट निकै नै सुनौलो र मनोहर देखिन्छ। गाउँ बस्ती वा सहर नै किन नहोस्, व्यवस्थापन प्रणाली राम्रो छ भने त्यसैलाई नै सबैले राम्रो भन्न सकिन्छ र भन्नु पनि पर्दछ। श्रीजङ्गा प्रवेशद्वार एक प्रकारले पगोडा शैली र अलिकति सुब्बा जातीय परम्परामा झल्किन्छ भने यो हिपाताल ग्रामको एउटा सुन्दर दृश्य पनि यहाँबाट हामीहरू अवलोकन गर्न सक्दछौँ। पहाडी परम्पराका रुख वृक्ष वनौषधिहरू पनि यहाँ बराबर मात्रामा देख्न पाइन्छ। हिपाताल गाउँ एक प्रकारका ट्रेडिसनल घरहरू र केही पुराना घरहरू पनि यहाँ देखिन्छ। गाउँ शान्त परिवेश, अलैँची, उत्तिस जस्ता रुख बुटा र केही खाद्य सामग्रीका सानातिना साग सब्जी, इस्कुस, तरुल, भ्यागुर जस्ता पनि यहाँ राम्ररी फस्टाएको देख्न पाइन्छ। श्रीजङ्गाको पछिल्लो भागपट्टिबाट शालिग पूर्ण रूपले लिँदा यस्तो देखा पर्दछ। मौसम सफा नभएको हुँदा हामीहरूले पर परका दृश्यहरूलाई कैद गर्न सकेनौँ, तर पनि यहाँ पर्यटकहरू पनि राम्रो तरिकाले आउने गरेको यहाँका व्यवस्थापक अर्थात् सञ्चालक समितिहरू भन्दछन्। रुरल डेभलपमेन्टद्वारा नै सञ्चालित वा निर्माण गरिए तापनि यहाँ आउनका लागि घुमाउरो तरिकाले टाइल बिछाएका मार्गहरू साना साना रूपका देख्न पाइन्छ वा हामीहरू पनि सोही मार्ग भएर यहाँ आइपुगेका छौँ।
हस्त दर्शक महानुभाव, हामीहरू यसरी पश्चिम सिक्किमका सम्पूर्ण क्षेत्र अर्थात् केही पर्यटकीय क्षेत्रहरूलाई समेट्दै आज महात्मा श्रीजङ्गाको
स्टेचु अर्थात् विग्रहमा हामीहरू उपस्थित भयौँ र यहाँको विशेष जानकारी पनि हजुरहरू समक्ष प्रस्तुत गर्यौँ। यो स्थानमा आउनका लागि सिलिगुडीबाट करिबन 150 किलोमिटरको दूरी तय गरेर आउन सकिन्छ भने कनकधारा परिवार युट्युब च्यानलका अपरेटर अर्थात् क्यामेरा सञ्चालिका पूर्णिमा रेग्मी र म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।